ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्नको धुमधामसित विवाह भयो। माता सीता, माता उर्मिला, माता माण्डवी र माता श्रुतिकीर्तिसँग यसरी धुमधामसित विवाह भइसकेपछि सबै अयोध्यामा फर्किनु भएको थियो। त्यसै क्रममा भगवान परशुरामजीको बाटोमा भेट भयो भन्ने प्रसङ्ग सुनेका थियौँ। अब कुनै कुनै ठाउँमा धनुष भाँचिने बित्तिकै परशुरामजी त्यहाँ आउनुभएको वर्णन पनि आउँछ, त्यो पनि सत्य हो। कुनै कल्पमा त्यसो भयो होला, भगवान आउनुभयो होला परशुरामजी। र त्यसपछि अयोध्यामा विघ्नेश्वरी देवी आउनुभयो, जसको कारण माता कैकेयीले दुईटा वर माग्नुभयो र दुईटा वर मध्ये एउटा वर थियो 14 वर्षको लागि रामलाई वनवास र भरतलाई, दोस्रो भरतलाई राजगद्दी। रामलाई वनवास भरतलाई राजगद्दा भनेर भजन सुनिन्छ नि, त्यस्तै। तर जब भगवान श्री रामलाई राजगद्दी पाउने कुराको थाहा भयो अथवा राजाभिषेक हुनेवाला छ भनेर थाहा भयो, तर पनि भगवान राम त्यति खुसी हुनुहुन्थेन। र जब उहाँलाई वनमा जान पर्यो त्यो खबर पाउनुभयो, तब पनि उहाँ दुखी हुनुहुन्थेन। त्यसैले व्यक्तिको जीवनमा दुःख आउनुपर्छ, किनकि यदि दुःख आएन जीवनमा र अचानक आयो भने त्यसलाई चाहिँ सामना गर्न गाह्रो हुन्छ, हृदयघात हुनसक्छ। त्यसैले गर्दा थोरै थोरै जीवनमा दुःख आइरह्यो भने युज टु भइन्छ, त्यसको अभ्यास हुन्छ। त्यसैले जीवनमा जति ठुलो सुख आए पनि अहङ्कार नगर्नु र जस्तो सुकै सङ्कट आए पनि नआत्तिनु अथवा नडराउनु, डटेर सामना गर्नु, यही हो मानवता। भगवान श्री राम, लक्ष्मणजी र जानकीजी वनतिर लाग्नुभयो। आफ्नो कुबेरको जस्तो सम्पदालाई छोडेर अवधवासीहरूलाई तमसा नदीको किनारमा छोडेर सबै सुतेको बेलामा राति नै उठेर रामजी त्यहाँबाट जानुभयो भन्ने प्रसङ्ग हामीले सुनेका थियौँ, श्रवण गरेका थियौँ। आज निषाद राज गुहले सत्कार गरे आफ्नो हिसाबले। रामले भन्नुभयो 14 वर्षसम्म म कुनै पनि नगरमा प्रवेश गर्ने छैन भनेर सङ्कल्प लिनुभयो। त्यसैले बाहिर नै पूजा भयो र राति जुन सत्सङ्ग भयो लक्ष्मण र निषाद राज गुहको बिचमा, त्यो एकदमै अद्भुत थियो। रामायणको एउटा विचित्र पात्र हुन् जसलाई केवट भनिन्छ। केवटले पारी पुर्याइदिए, औँठी दिनुभएको थियो माता जानकीले, केही चाहिँदैन भनेर खुबै रोए। अब कछु न चाहिए मोरे सीताराम अनुग्रह तोरे। माता कैकेयीले हजुरसँग के पो छोड्नु भएको छ र जो म हजुरसँग लिउँ, एउटा दुईटा सौभाग्यको चिन्ह बाहेक त्यो म लिएर यति कृतज्ञताको परिचय दिन सक्दिनँ। हजुरको अनुग्रह बनिरहोस्, बास अरू मलाई केही चाहिन्न, यही आशीर्वाद दिनुहोस् भनेर केवटले आशीर्वाद माग्नुभयो। त्यसपछि भगवान श्री रामजी, लक्ष्मणजी र जानकी माता भरद्वाज मुनिको आश्रममा जानुभयो चित्रकूटमा। निषाद राजले आएर फर्केर सुमन्त्रजीलाई बताए। सुमन्त्रजीले फर्केर गएर अवधमा सबैलाई बताइदिनु भयो। त्यसपछि राम राम कही राम कही राम राम कही राम, तनु परि हरि रघुवर विरहन रौ गयो सुरधाम। राम राम भन्दै भन्दै महाराज दशरथजी पनि स्वर्गवास हुनुभयो। त्यसपछि भरतजीलाई थाहा भयो र उहाँ आउनुभयो मावलाबाट फर्किएर। उहाँलाई अत्यन्तै दुःख भयो सबै कुरा थाहा पाएपछि र आमालाई आमा पनि भन्नु भएन। बुवाको संस्कार गर्नुभयो र आउनुभयो चित्रकूटमा। रामको खराउ लिएर फर्कनुभयो। रामलाई कसैले फर्काउन सकेन। किन? किनकि रामो विग्रहवान धर्म। सुखदेवजी महाराज भन्नुहुन्छ कि राम साक्षात धर्म हुनुहुन्छ, धर्म नै साक्षात राम हुनुहुन्छ। यदि हजुरलाई प्रत्यक्ष धर्मको दर्शन गर्ने इच्छा छ भने रामलाई हेर्नुहोस्। वेदको विरुद्ध हजुरले एउटा पनि आचरण रामको जीवनमा भेट्न सक्नुहुन्न अथवा पाउनुहुन्न। चित्रकूटमा रामजी अत्रि मुनिको आश्रममा पनि जानुभयो, अनुसुईयाजीको आश्रममा पनि जानुभयो, उहाँलाई उपदेश दिनुभयो। त्यसपछि सर्वाङ्ग मुनिको आश्रममा जानुभयो, सुतीक्ष्णाजीलाई भक्तिको वरदान दिनुभयो र अगस्त्य मुनिको दर्शन गर्नुभयो र नासिकमा आएर सुपर्णखाको नाक र कान काटिदिनु भयो लक्ष्मणजीले। त्यसपछि रामको चरित्रको विचित्र घटना हुन थाले, जस्तै माता जानकीको हरण भयो। जटायुले आफ्नो प्राणको बाजी लगाएर उनलाई रोक्ने प्रयास गरे, तर पंखा काटिदिएको कारण उनले पनि केही गर्न सकेनन्। जटायुलाई राघवेन्द्रले मोक्ष प्रदान गर्नुभयो अनि सबरीको आश्रममा जानुभयो र नवधा भक्तिको उपदेश दिनुभयो र श्री हनुमानजीको माध्यमबाट सुग्रीवसँग मित्रता भयो। सुग्रीवजीले भन्नुभयो, सायद माता जानकीको होला। जब आकाश मार्ग हुँदै जाँदाखेरि खसालेका आफ्ना आभूषणहरू, गरगहनाहरू जुन हामीले फेला पारेका छौँ, हेर्नुहोस् त, सायद हजुरले चिन्नुहोला। सुग्रीवले ती आभूषणहरू ल्याएर रामजीलाई दिए र रामले लक्ष्मणलाई दिनुभयो र भन्नुभयो, हेर त लक्ष्मण, यी आभूषण जानकीकै त हुन् नि, होइनन् त? यो कवच, यो कुण्डल, यो हार, यो केयुर अनुसुयाजीले रामलाई दिनुभएको थियो। लक्ष्मणजीले त आभूषणहरूलाई देखेर रुँदै भन्नुभयो कि नहं जानामि केयुरे नहं जानामि कुण्डले नुपुरे त्वह जानामि नित्यं पादाभिवन्दना। यो केयुर कसको हो मलाई थाहा छैन, यो कुण्डल कसको हो त्यो पनि मलाई थाहा छैन, यो हार अथवा माला कसको हो त्यो पनि मलाई थाहा छैन, तर यो चरणको नुपुर त माता जानकीकै हो। उहाँको चरणमा सधैँ वन्दना गर्ने हुँदा जुन सौभाग्य मैले पाएको थिएँ, त्यसैले म नुपुरलाई राम्रोसँग चिन्छु, ती माता जानकीकै हुन्। रामले लक्ष्मणजीलाई अँगालो मार्नुभयो र भन्नुभयो कि यति ठुलो इन्द्रिय विजेता को हुन सक्छ जसले केवल जानकीको चरण बाहेक अरू केही देखेनन्। यो हो रामको चरित्रको आदर्श, यो हो हाम्रो वास्तविक परम्परा, हाम्रो संस्कार। हाम्रो संस्कारमा भाउजूलाई आमा समान मानिन्छ, भाउजू अर्को आमा हुनुहुन्छ। कति सम्मान छ, कति आधार छ। त्यसपछि बालीलाई मारेर सुग्रीवलाई किष्कन्धाको राजा बनाइदिनु भयो। बालीको छोरा अङ्गदलाई भगवानले आफ्नो सेनामा लिनुभयो र दशौं दिशामा जानकीको खोजीको लागि सबै बाँदरहरूलाई पठाउनु भयो। यसरी सबै बाँदरहरू अलग अलग दिशामा गएपछि दक्षिण दिशामा हनुमानजी जानुभयो। लङ्कामा जब जानुभयो बीचमा तीनटा बाधा पर्यो हनुमानजीलाई, तर पनि लङ्का पुगेर राम नामको मुद्रिका माता जानकीलाई दिनुभयो। त्यसपछि अक्षय कुमारको उद्धार गर्नुभयो लङ्कामा र लङ्कामा आगो लगाइदिनु भयो र माता जानकीको शिरफुल ल्याएर भगवान श्रीरामलाई दिनुभयो। सबै सेनाहरू जुटेका छन् लङ्का जानको लागि प्रयास गर्नमा। राम नाम अङ्कित गर्दै सबैजनाले ठुला ठुला ढुङ्गाहरू ल्याएर पुल बनाउन लागेका छन्, ढुङ्गाहरू ओसारेका छन्। पुल बनिसकेपछि जब सबैजना लङ्का पुगे, एक पालि अङ्गदलाई शान्तिदूत बनाएर भगवान रामले पठाउनु भयो, तर पनि रावणले मानेन। भनिएको छ कि राम रावणयोर युद्धे राम रावणयोर इव, राम र रावणको युद्ध त राम रावणकै समान हुने भयो। अत्यन्तै विचित्रको सङ्ग्राम भयो। अन्तमा मेरो रामजीले 31 बाण चलाउनु भयो र 31वां बाण गएर रावणको नाभिमा अथवा नाइटोमा गएर लाग्यो र उसको राम नाम सत्य भयो। त्यसपछि महाराज दशरथजी पनि प्रकट हुनुभयो र रामलाई आशीर्वाद दिनुभयो। अनि अग्निदेवले पनि जानकी मातालाई ल्याएर रामलाई समर्पित गर्नुभयो। पुष्प विमान कुबेरजीले दिनुभयो र त्यसैमा चढेर रामजी अयोध्यालाई हिँड्नुभयो। 14 वर्षसम्म अयोध्यामा कसैले आफ्नो घरमा दियो बालेका थिएनन्। राम जब जङ्गलको अन्धकारमा घुमेका छन् अनि हामी कसरी दियो बाल्ने, यो सोचले कसैले दियो बालेनन् भनिन्छ। अर्को कुरा, 14 वर्षसम्म अवधमा कसैले जुत्ता चप्पल समेत लगाएनन्, किनकि राम खाली खुट्टा जङ्गलमा हिँड्नु भएको छ भनेर। कसैले पनि त्यो 14 वर्षभित्र आफ्ना छोराछोरीको विवाह गरेनन्। विवाह गरियो भने मङ्गल गीत गाउनुपर्छ र रामै नभए के को मङ्गल। यस्तो आदर्श चरित्र छ मेरो रामको। एउटा कुरा ठुलो शङ्काको विषय भएको छ र आजभोलिका पढे लेखेकाले यो कुरालाई मान्न तयार छैनन्, यानि यस विषयलाई लिएर धेरै शङ्का गर्छन्।
कि कुनै धोबीको कुरा सुनेर श्री रामजीले जानकीलाई त्याग्नुभयो। थोरै ध्यान दिएर सुन्नुहोला। एक दिन धोबीको श्रीमती कतै गएकी थिइन्। तब उसले भन्यो, तिमी राति कहाँ गएकी थियौ? धोबीको श्रीमतीले भनिन्, म त्यहाँ कीर्तनमा गएकी थिएँ फलानाको घरमा। तब धोबीले झपार्दै भन्यो, म तिमीलाई ग्रहण गर्न सक्दिनँ, तिमी झुट बोल्दैछौ। म राम जस्तो होइन जसले अशोक बगैँचामा रहेकी जानकीलाई स्वीकारे अथवा स्वीकार गरे। यो कुरा जब रामले थाहा पाउनुभयो त्यसपछि उहाँले श्री जानकीजीलाई पनि त्याग्नुभयो, जो गर्भवती अवस्थामा हुनुहुन्थ्यो। यस्तो कथा सुन्नमा आउँछ। मान्छेहरूले भन्ने गर्छन् कि श्रीरामले यस्तो किन गर्नुभयो होला? आदर्श चरित्र श्री रामजी जो हुनुहुन्छ उहाँले किन यस्तो गर्नुभयो, कसरी यस्तो गर्न सक्नुभयो? म हजुरहरूलाई केवल यति निवेदन गर्न चाहन्छु कि भगवान श्री रामले श्री जानकीलाई कहिल्यै त्याग्नु भएन। श्री रामजीले कुनै धोबीको कुरालाई लिएर जानकीलाई कहिल्यै त्याग गर्नु भएन। र यदि यो कुरा कतै छ भने 100% झुटो हो, ध्यान दिनुहोला। कसैले भन्ला गुरुजी वाल्मीकि रामायणमा लेखेको छ, त्यो मैले पनि पढेको छु। मेरो हृदयेश्वर, मेरो प्राणेश्वर, जनजनका स्वामी, सनातन धर्मको स्तम्भ भगवान श्री रामले कुनै अनपढ धोबीको कुरा सुनेर धर्मपत्नीलाई त्याग्नु यो कुरा पच्दैन। तुलसीकृत रामायणमा त लेखेको छैन कतै पनि कि रामले जानकीलाई त्याग्नुभयो भनेर। किन तुलसीदासजीले लेख्नु भएन? वाल्मीकि मुनि नै तुलसीदास भएर आउनुभएको थियो। त्यसैले यो अझै पनि पढे लेखेकाहरूको बिचमा पनि विरोधाभास छ। भागवतको अनुसार 13,000 वर्षसम्म भगवान श्री रामले शासन गर्नुभयो। रामायणको अनुसार 11,000 वर्षसम्म रामले शासन गर्नुभयो अथवा गरेको कुरा लेखिएको छ। वाल्मीकि रामायणमा त भनिएको छ कि 10 वर्ष सहस्राणी 10 वर्ष शतांश, 11,000 वर्षसम्म रामले शासन गर्नुभयो र भागवतमा लेखिएको छ कि 13,000 वर्षसम्म रामजीले शासन गर्नुभयो। कसैले सोध्यो यस्तो किन? हाम्रो ऋषिमुनिहरूको मन्तव्य पनि कतै कतै सुन्नमा आउँछ कि 2000 वर्ष दशरथजीको जीवनको बाँकी समय रहेको थियो। उहाँकै पुण्य कामलाई नसिद्ध्याएको काम पुरा गर्नको लागि रामले 2000 वर्ष अझै रहनुभयो र अवधवासीहरूलाई साथमा लिएर रामजी आफ्नो साङ्केत धाम प्रस्थान गर्नुभयो। बोलिए भगवान श्री रामचन्द्र भगवान की जय। भागवतमा रामकथा केवल 1.5 अध्यायमा अति नै संक्षेपमा बताइएको छ, त्यसैले संक्षेपमा भनेको हो। र कृष्ण कथा 115 अध्यायमा यति विस्तारमा छ। भगवान रामको चरणमा प्रणाम गरौँ र शुकदेवजी महाराजले चन्द्रवंशको बारेमा वर्णन गर्न गइरहनु भएको छ, त्यसलाई श्रवण गरौँ। शुकदेवजी महाराज भन्नुहुन्छ कि अथात श्रूयताम राजन वंश सोमस्य पावन यस्मिन्नै लादयो भूपा कृत्यान्ते पुण्यकृतय। राजन, म तिमीलाई चन्द्रवंशको बारेमा बताउँछु अथवा बताउन जाँदैछु। जुन चन्द्रवंशमा गोविन्द भगवान आउनुभयो, मनलाई बिल्कुल एकाग्र बनाउनु होला। रामकथामा जति एकाग्रता हुनुहुन्थ्यो त्यस्तै एकाग्रता राख्नु भयो भने राम्रो हुन्छ। नारायण भगवानको छोरा ब्रह्मा हुनुभयो, ब्रह्माको छोरा अत्रि हुनुभयो, अत्रिको छोरा चन्द्रमा नै हुनुहुन्छ, चन्द्रमाको छोरा बुध हुनुहुन्छ, बुधका छोरा पुरुरवा। यही वंशमा पछि गएर गाधी हुनुभयो, जसको छोरा विश्वामित्र पनि हुनुभयो। गाधी महाराजको छोरी पनि थिइन्, जसको नाम सत्यवती थियो र सत्यवतीको छोरा जमदग्नि थियो। जमदग्निले रेणुकासित विवाह गरे र जमदग्नि र रेणुकाका छोरा पाँचवटा जन्मिए। पाँचवटा छोराहरूमध्ये जसमा सबैभन्दा कान्छो भगवान श्री रामभद्र हुनुहुन्थ्यो, जो पछि गएर परशुरामको नामले प्रसिद्ध हुनुभयो। विश्वामित्रको वंशमा कैयौँ पीडा बितेपछि नहुष नामका राजा हुनुभयो। नहुष महाराजका 6वटा छोरा भए, जुन याति, यायाति, सम्याति, आयति, बियाति र कृति। तिनीहरूमध्ये माइलो छोरा यायातिको विवाह शुक्राचार्यजीको छोरी देवयानीसँग भयो। देवयानीलाई अपराध गरेकी थिइन् राजकुमारी शर्मिष्ठाले, त्यसैले दासी भएर देवयानीसँग आइन् र राजाले दासीलाई पनि पत्नीकै रूपमा स्वीकारे। भनिन्छ कि यदुंश्च पूर्व सुञ्चैव देवयानी यदाय च गृहुचानु च पूर्वं च शर्मिष्ठा वास पर्मणि। यदु र पूर्वसु यी दुईटा छोरा थिए महारानी देवयानीका, र गुहु, अनु र पुरुई तिनटा छोरा शर्मिष्ठाका भए। ध्यान दिएर सुन्नुहोला। शुक्राचार्यजीले आफ्नै ज्वाइँ यायातिलाई श्राप दिनुभयो र बुढो बनाइदिनु भयो। यायाति महाराजले आफ्नो कान्छो छोराको युवा अवस्था लिएर हजारौँ वर्षसम्म कामलाई उपभोग गरे। कामनाको तृप्ति, कामनाको शान्ति त कहिल्यै हुँदैन। यिनलाई त जति आफूले रोक्यो, जति वशमा राख्यो त्यति सम्भव हुन्छ। त्यसैले पूर्ण रूपमा नियन्त्रणमा राख्नु सक्नुपर्छ, नत्र सम्भावना कम हुन्छ तृप्ति हुनलाई। आज महाराज यायातिलाई मनमा नै अत्यन्तै ग्लानि भएको छ र सोच्नु भएको छ कि छोराको युवापनलाई लिएर काम उपभोग गरेँ, तर शरीर जीर्ण भयो, तर तृष्णा जीर्ण भएन। बलिरहेको आगोमा एक एक चम्चा घिउ हालिरह्यौँ भने हामीले कहिले पनि आगो बुझ्दैन, बुझ्छ त बुझ्दैन। हिन्दीमा एउटा उखान छ कि भनिन्छ कि देखना इन इन्द्रियों के न घोडे भागे, इनमें हरदम ये संयम के कोड़े लगे, अपने रथ को सुमारक लगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। मात्रा स्वस्रा दुहित्रा वा न विविक्ता सनो भवेत्, बलवान इन्द्रिय ग्रामो विद्वांसम अपि कर्षति। महाराज ययाति भन्नुहुन्छ कि आफ्नै आमासित, आफ्नै दिदीबहिनीहरूसित, आफ्नै छोरीसित, आफ्नै बुहारीसित या अन्य कुनै नारीसित विद्वान पनि विशेष प्रयोजन बाहेक अरू समयमा धेरै समय एकान्तमा बस्नु हुँदैन, किनकि इन्द्रियहरू यति बलवान छन् कि ठुलाभन्दा ठुला विद्वानहरूभन्दा पनि विद्वान चिफ्लिएका छन्, चिफ्लिन्छन्, कुनै समय लाग्दैन। छोरालाई आफ्नो युवा अवस्था दिनुभयो र आफ्नो वृद्ध आश्रम लिएर वनतिर लाग्नुभयो, वानप्रस्थ लिनुभयो। उहाँको कान्छो छोरो पुरुको वंशमा महाराज दुष्यन्त हुनुभयो र दुष्यन्तका छोरा भरत हुनुभयो। भरतकै वंशमा आदरणीय रन्तिदेवको प्रादुर्भाव भयो। यस्तो निर्मलता थियो रन्तिदेवको जीवनको, आफ्नो सर्वस्व समर्पित गर्नुभयो। एक पालि राज्यमा अकाल पर्यो र राजाले पुरै गोदाम खोलिदिनु भयो प्रजाको लागि, जसलाई जे चाहियो सो मागेर लैजान सक्थे। एक दिन परिस्थिति यस्तो भयो कि स्वयं रन्तिदेवलाई आफूलाई खान पनि केही बचेन। थोरै चामल पकाएर बस्नु भएको थियो खानालाई। त्यति बेला एउटा ब्राह्मण आएर भने, महाराज भोक लागेको छ, म भोको छु। तर रन्तिदेवजीले आफूले खाना भनेर पकाएको अथवा आफूलाई खानालाई पस्किएको भात ब्राह्मणलाई दिनुभयो र आफूले जल मात्र भए पनि पिउँछु भन्दा एउटा फेरि चाण्डाल कुकुर लिएर आयो र भने, महाराज म अति नै तिर्खाएको छु र मेरो कुकुर पनि तिर्खाएको छ। तब रन्तिदेवले पिउन आँटेको पानी पनि चण्डाललाई दिनुभयो। तब आँखाभरि आँसु निक्लियो र आकाशमा हेर्दै भन्नुभयो, हे भगवान, यदि तपाईँ कण कणमा विद्यमान हुनुहुन्छ र सबैको कुरा सुन्नुहुन्छ भने मेरो निवेदन एउटै छ कि मलाई स्वर्ग कहिल्यै नपठाउनुहोला। मलाई वैकुण्ठको पनि कुनै पद चाहिँदैन। मैले मोक्ष प्राप्त गरेर के गर्ने? त्यसैले केवल एउटा वरदान दिनुहोस्। न काम येहं गतिम ईश्वरात् पराम अष्टद्वियुक्तम अनुर्नभम वा अतिर प्रपद्येखिलदेह भाजम अन्तस्थितो येन भवन्त्य दुःखा। संसारका दुखीहरूको दुःख मैले पाऊँ र मेरो सुख उनीहरूले पाउन्, यो बाहेक अरू कुनै कामना छैन। यस्तै प्रार्थना वसुदेव दत्तले गर्नुभएको थियो प्रत्यक्ष चैतन्य महाप्रभुलाई कि सबैको पाप मैले पाऊँ र सबैको उद्धार होस् भनेर सबैको पापको कर्म भोग्न तयार हुनुहुन्थ्यो। यदि भगवान चैतन्य महाप्रभुले सबैको कल्याण गरेदेखि। त्यसैले वैष्णवहरूलाई भनिन्छ पर दुःख दुखी। रन्तिदेवको प्रार्थनापछि मजाले पानी पर्यो, वृष्टि भयो र एकपालि फेरि भक्तिको विजय भयो। स्वयं ब्रह्मा नै ब्राह्मण भएर आउनुभएको थियो र शिवजी चाण्डाल भएर आउनुभएको थियो महाराजको परीक्षा लिन। तर पनि रन्तिदेवलाई कुनै मायाको असर परेन, किनकि उहाँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो। भनिन्छ कि कृष्ण सूर्य सममाया होय अन्धकार, जहाँ कृष्ण तहाँ नै माया अधिकार। शुद्ध भक्तको अगाडि मायाको कुनै असर पर्दैन। गीतामा पनि भगवानले भन्नुभएको छ, दैवी एष गुणामायी मम माया दुरत्यया मामे बाये प्रपद्यन्ते मायामेतान्तरन्ति ते। प्राकृतिका तीन गुणले युक्त दैवी शक्तिबाट पार पाउन अत्यन्तै कठिन छ। तर जो भक्त हुन्छ तिनीहरूले भने सजिलैसँग पार गर्न सक्छन्। ब्रह्माजी र शिवजीले साक्षात् दर्शन दिनुभयो र आशीर्वाद दिएर जानुभयो। यही वंशमा पछि गएर पाञ्चाल वंश, कौरव वंश र अरू अनेकौं हाँगाहरू निक्लिँदै गए। तर ययाति महाराजको जुन ठुलो छोरा हुनुहुन्थ्यो यदु, उहाँको वंशमा कैयौँ पीडापछि एउटा राजा हुनुभयो देवमी महाराज। उहाँका दुईटा श्रीमती थिए, एउटाबाट सुरसेन र अर्कोबाट दुईटा छोरा भए, अर्जन्य र प्रजन्य। सुरसेनका छोरा भए वसुदेव आदि र अर्जन्य प्रजन्यका 9 नन्द भए जो गोकुलमा रहन्छन्, जसमा नन्द बाबा आदि पर्छन्। र वसुदेव महाराजको 7वटी श्रीमती थिए। पहिली थिइन् कौरवी, दोस्री थिइन् रोहिणी, तेस्री थिइन् भद्रा, चौथी थिइन् मदिरा, पाँचवी थिइन् रोचना, छठवी थिइन् इला र सात्वी अथवा कान्छी चाहिँ देवकी। तर छोराहरू भने कसैबाट पनि भएको थिएन, जन्मिएका थिएनन्। त्यसैले गर्दा स्वाभाविक रूपमा चिसो मन हुने नै भयो। त्यसैले पनि उहाँले एउटा पछि अर्को गरेर विवाह गर्दै जानुभयो। यो श्रीमतीबाट हुन्छ कि भएन, यसबाट हुन्छ कि भएन, यस्तै गर्दा गर्दा 7 विवाह भयो। हरे कृष्ण। र सातवां श्रीमती देवकी हुनुभयो। उहाँबाट बल्ल छोराहरू भए। देवकीका 6वटा छोरालाई दुष्ट कंसले मारिदियो। महारानी देवकीको सातवां छोरा हुनुभयो बलराम। उता रोहिणी मातालाई जुन पहिलो छोरा भयो तिनै देवकीको सातवां छोरा नै योगमायाको सहयोगले सङ्कर्षण गरेको हुँदा जन्म रोहिणीकोमा भयो र देवकी माताको आठवां छोराको रूपमा स्वयं मेरो गोविन्द भगवान आउनुभयो। छोराको रूपमा स्वयं भगवान परमात्मा आउनुभयो। राजन, मथुरामा भगवान स्वयं आउनुभयो, गोकुलमा पालिनुभयो र वृन्दावनमा गएर राम्रा राम्रा पवन लीलाहरू गर्नुभयो। मथुरा गएर दुष्टहरूलाई ठेगान लगाउनुभयो, कंसलाई उद्धार गर्नुभयो र द्वारिका गएर सुमधुर पवन लीलाहरू गर्नुभयो र अन्तमा उद्धवजीलाई ज्ञानको उपदेश दिएर मेरो गोविन्द भगवान आफ्नो स्वधाम फर्कनुभयो।
र सबैले एकपालि प्रेमपूर्वक भन्नुहोस् हरे कृष्ण। एक मिनटमै पुरै कृष्ण कथा सुनाइदिनु भयो र शुकदेवजी महाराज चुपचाप लाग्नुभयो, यानि मौन हुनुभयो। अब त्यहाँ हजारौँ सन्तहरू बसेका थिए, हजारौँ तत्त्वज्ञानीहरू, महर्षिहरू बस्नु भएको थियो। धेरैजसो सन्तहरू त गृहस्थ साधकहरू थिए अथवा हुनुहुन्थ्यो। योगीहरू, ज्ञानीहरू, ध्यानीहरू, तपस्वीहरू, सन्यासीहरू इत्यादि सबै बसेर सुनिरहेका थिए। 4 दिनसम्म त कथा बिल्कुलै रोकिएन, निरन्तर चलिरह्यो, विश्रामै नगरिकन। र अहिले 81 आएर शुकदेवजी महाराजले 1 मिनटमा कृष्ण कथा सुनाएर मौन हुनुभयो। कथाको बीचमा बोल्न वर्जित छ र कथाको बीचमा प्रश्न गर्ने अधिकार केवल परीक्षित राजालाई मात्र अथवा परीक्षित राजाले मात्रै पाउनुभएको छ। त्यसैले बीचमा सन्तहरूले एक आपसमा हेर्नुभएको छ। एउटा ऋषिले परीक्षितलाई इसारा गर्नुभयो, सोध्नु न के भयो त्यसपछि। परीक्षितले शुकदेवजीलाई प्रार्थना गर्नुभयो र सोध्नुभयो, गुरुजी कृष्ण कथा भयो? शुकदेवजी महाराजले भन्नुभयो, ऐ भर्खरै त सुनाए, सुनाउन त सुनाउनु भयो। परीक्षितको आँखामा आँसु आयो। के भयो राजन? गुरुजी हजुर के भन्दै हुनुहुन्छ? त्यो सूर्यवंशपछि हजुरले जुन चन्द्रवंश सुनाउनु भयो मलाई धेरै राम्रो लाग्यो, तर जुन कृष्ण कथालाई बिस्तारै सुन्नको लागि मैले सबै कथाहरू संक्षेपमा सुने, त्यही कृष्ण कथालाई हजुरले झन संक्षेपमा सुनाउनु भयो। मलाई अचम्म लाग्यो, छटपटी लाग्यो र दुःख लाग्यो। गुरुजी मेरो कृष्णसँग धेरै सम्बन्ध छ, त्यसैले अलि विस्तारमा सुनाउनुहोस् अथवा सुनाउने कृपा गर्नुहोस्। र भन्नुहुन्छ कि पितामहमे समरे मरञ्जये देवाव्रताद्यातिरथैस्तिमिङ्गिलै दुरत्ययं कौरव सैन्यसागरं कृत्वा तरन् वत्सपदं स्म यत्प्लवा। अति बुझ्ने कुरा छ। मेरो हजुरबुवाहरू 5 जना पाण्डवहरू हुनुहुन्थ्यो। उहाँहरूसँग 7 अक्षौहिणी सेनाहरू थिए र कौरवका सेनाहरू सागर झैँ थिए। 11 अक्षौहिणी सेना अथवा 11 अक्षौहिणी सेना रूपी सागरमा ठुला ठुला माछाहरू थिए, जस्तै भीष्म पितामह, गुरु द्रोणाचार्य, गुरु कृपाचार्य, ठुला ठुला अतिरथी वीरहरू। तर मेरा हजुरबाहरूले पाण्डवहरूले श्रीकृष्ण रूपी नौका अथवा डुङ्गाको आश्रय लिनुभएको थियो, भगवान कृष्णको चरणमा आश्रय लिनुभएको थियो। तब कौरवहरूको सेनारूपी सागरलाई यसरी नाग्नुभयो, पारी तर्नुभयो, जस्तै गाईको बाछाको खुर नागे झैँ। जुन भगवानले मेरो हजुरबाहरू पाण्डवहरूको रक्षा गर्नुभयो, उहाँकै बारेमा यति छोटकरीमा सुन्नु यो त हुन सक्दैन। हजुरबाहरूको कुरा के गर्ने, म मेरै कुरा गर्छु। ध्वन्यस्त्र विलुष्टमिदं मदङ्गं सन्तानबीजं कुरु पाण्डवानं जुगोपकुक्षिं गत आत्तचक्रो मातुश्च मे शरणं गताया। कौरव र पाण्डवहरूको वंशलाई अगाडि लैजाने एउटा मात्रै बिउ म बचेको थिएँ माताको गर्भमा। तब अश्वत्थामाले मलाई गर्भमा नै नष्ट गर्नको लागि कोसिस गर्नुभयो ब्रह्मास्त्र चलाएर। तब मेरो आमा रुँदै रुँदै गोविन्द भगवानको चरणमा जानुभयो। तब भगवानले सूक्ष्म रूप लिएर माताको गर्भमा नै प्रकट हुनुभयो र मेरो प्राणको रक्षा गर्नुभयो। यहाँ परीक्षितले भन्नुभएको छ कि गोविन्द भगवानले आफ्नो सुदर्शन चक्र चलाएर मेरो रक्षा गर्नुभयो। तर हामीले कथाको सुरुमा नै सुनेका थियौँ कि भगवानले आफ्नो गदा चलाउनु भयो र 8 चोटि घुमाउँदा अथवा घुमाउनु भयो। त्यसो भए त गडबड भयो। भगवान जब बचाउन जानुभयो तब ऋषिहरूलाई सुतजीले भन्नुभएको छ कि भगवानले आफ्नो गदाले परीक्षितलाई बचाउनु भयो। तर यहाँ जो साक्षी छ, जसले आफैले देख्यो, देखेकाले नै भन्दै हुनुहुन्छ कि भगवानले उनलाई सुदर्शन चक्रले बचाउनु भयो भनेर। भनेपछि यो त विरोधाभास भयो। एउटै कुरालाई दुईटा रूपमा प्रस्तुत कसरी गर्नुभयो? यस विषयमा भागवतका टीकाकारहरूले एकदमै राम्रो प्रस्तुत गर्नुभएको छ। यस विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।